विपद भनेको बाजा बजाएर आउँदैन, पूर्व जानकारी गराएर आउँदैन भन्ने उदाहरण यो एकदमै ठेट छ नेपालमा। हेर्नुहोस्, अब चीनमा चाहिँ रियल टाइम पूर्व सूचना दिने गरेको भए नेपाललाई तपाईँको आधा घन्टा जति त्यो बाढी नेपाल पस्दासम्म केही समय भए पनि जनताले चाहिँ त्यहाँबाट आफ्नो सुरक्षित स्थानमा जान सकिन्थ्यो। तर चीनले चाहिँ रियल टाइम अपडेट नगराउँदाखेरि नेपालीहरूले ज्यान गुमाउनु पर्यो। हेर्नुहोस्, यो समस्यालाई पनि नेपाल सरकारले समाधान गर्ने हो कि रियल टाइम सूचनाहरू चाहिँ लिने हो भने क्षति कम गर्न सकिन्थ्यो। किनभने चीनको भूभाग चाहिँ उच्च ठाउँमा छ भने नेपालको त्योभन्दा मुनिको भागमा छ। अब चीनमा केही समस्या भयो भने नेपालले अवश्य नै क्षति बेहोर्नु पर्ने हुन्छ यस्तो अवस्थामा। त्यही भएर हामीले रियल टाइम वास्तविक समयको सूचना नलियो भने यस्तो विपद हामी अझै भोग्न तयार हुनुपर्छ।